भाइ, के हेरेर त्यस्तो तैँले टल्ल परेर?
सर, हेर्नु त त्यो जग्गा, हाम्रो ठुलोबाउले त्यो बेलामा 1 लाखमा किनेको जग्गा अहिले करोडमा बेच्न लागिरहेछ। मेरो बाउले पनि किने भए अहिले हामीसँग कति धेरै पैसा हुन्थ्यो होला। यसरी काम पनि गर्नु पर्दैन थियो।
अहिले 1 करोडमा बेच्न आएको भने त्यो जग्गा तैँले किन्नु त 1 करोडमा तैँले किन्यो भने त भइहाल्यो त।
सर, नि कहाँ त्यत्रो पैसा छ त मसँग? दुःख गरिरहेको छु, घर खर्च हेरिरहेको छु, अरू दायाँ बायाँ पनि हेरिरहेको छु, त्यत्रो पैसा छैन सर मसँग।
त्यति थोरै वर्षमा यत्रो धेरै बढ्यो जग्गाको भाउ भनेपछि तेरो छोराहरू हुँदाखेरि यो जग्गाको भाउ कहाँ पुग्छ होला सोच त। अहिले तैँले लिइस् भने तेरो छोराहरूलाई राम्रो हुने भयो नि त, होइन? तर तैँले अहिले किन्न सक्दैनस्, किन भन्दाखेरि तँसँग त्यत्रो पैसा छैन, होइन? त्यतिखेर पनि तेरो बुवासँग त्यति पैसा थिएन होला, तेरो बुवाले पनि सङ्घर्ष गरिरहेको थियो होला, कमाइरहेको थियो होला, घर हेरिरहेको थियो होला, खर्च हेरिरहेको थियो होला, किन नसकेर त नकिने होला त। त्यसैले गर्दाखेरि कहिले पनि बुवा आमालाई दोष दिनु हुँदैन यस्तो कुरामा। अहिले तैँले किन्यो भने त तेरो छोराछोरीलाई भयो नि त, भविष्यमा भएन त। तर तैँले किन्न सक्दैनस्, भोलि पर्सि गएर तेरो बच्चाले पनि यसरी नै मेरो बुवाले किनिदिएको भए भए अहिले हेर म यस्तो हुन्थ्यो, म त्यस्तो हुन्थ्यो भने भए त राम्रो भएन नि त। त्यसैले कहिले पनि आफ्नो बुवा आमालाई दोष नदिनु र आफ्नो कर्ममा ध्यान दिनु। आफूले जसरी गर्छ त्यसरी नै जान्छ है। हेर, त्यसरी चित्त नदुखा, अरूले कसरी गर्यो के गरी गर्यो भन्ने कुरा होइन कि आफूले कसरी गर्ने होइन, भविष्यको लागि सोच्नु पऱ्यो है। अरूको स्क्राइ होइन कि आफैले गर्नु पऱ्यो। धेरै टेन्सन नलिई आफ्नो काम गर।